नमस्ते। केही दिनदेखि एउटा चाहिँ न्युज सामाजिक सञ्जालमा भाइरल भएको थियो। अहिलेकी चर्चित गायिका एलिना चौहानको वैवाहिक सम्बन्धलाई लिएर चाहिँ विभिन्न ढङ्गका टिका टिप्पणीहरू भइराखेका थिए र ती टिका टिप्पणीकै सन्दर्भमा एलिना चौहानले पनि चाहिँ विष्णु सापकोटाको विरुद्धमा मुद्दा दायर गरेको कुरा बाहिर आएर उनले एउटा सानो भिडियो क्लिप पनि बनाएको सुन्न पाइयो, हेर्न पाइयो। बिस्तारै एउटा चाहिँ अध्ययन गर्ने हो भने, गहन रूपमा अध्ययन गर्ने हो भने एउटा कुरा के देखिन्छ भन्दाखेरि चाहिँ एउटा सेलिब्रेटी भइसके पछाडि सेलिब्रेटीले आफ्नो इज्जत होइन थेग्न सकेनन् भने कस्ता कस्ता खालका समस्या आउँछन्। म सेलिब्रेटी हो होइन, म चाहिँ आम मान्छेहरूसँग चाहिँ के हो त भन्दाखेरि मेरो एउटा चाहिँ चिनजान हुन्छ, आम मान्छेहरूले मलाई चिन्छन्, मैले चाहिँ गलत गरेँ भने चाहिँ त्यो समाजमा असर पर्छ, मैले सही गरेँ भने समाजमा चाहिँ त्यसको असर पर्छ भन्ने कुरा जबसम्म सेलिब्रेटी नामका मान्छेहरूले बुझ्दैनन् तबसम्म यी समस्याहरू आइ नै रहन्छन्। हरेक कुरा लहरमा गर्ने होइन, हरेक कुरा लहरमा चाहिँ डिसिजन गर्ने र पछि पछुताउने परिपाटी चाहिँ थुप्रै सेलिब्रेटी भनाउँदाहरूले गरिराखेका छन् र केही मान्छेहरू फेरि लालायित हुन्छन्, तिनै मान्छेहरूसँग चाहिँ वैवाहिक सम्बन्ध गाँस्नको लागि मरिहत्ते गरेर लाग्छन् होइन। यसो हेर्दाखेरि सेलिब्रेटी हो, एउटा चाहिँ प्रतिष्ठा कमाएको, इज्जत कमाएको, पैसा पनि कमाइराखेको, यतिको मान्छे भयो भने त मेरो घरबार चलिहाल्छ नि भन्ने ढङ्गले सोचिसके पछाडि चाहिँ उनीहरूले चाहिँ अब प्रेम प्रस्ताव राख्छन्, स्वीकार हुन्छ, विवाहसम्म पुग्छ। पछाडि तर चाहिँ के हो त भन्दाखेरि व्यावहारिक रूपमा त्यो एउटा अन्डरस्ट्यान्डिङ हुँदैन। अन्डरस्ट्यान्डिङ नभइसके पछाडि चाहिँ त्यहाँ दरार पैदा हुन्छ। त्यो दरारले के गर्छ भन्दाखेरि चाहिँ एउटा विद्रूप रूप लिन्छ होइन। तसर्थ पनि चाहिँ समाजमा यी यस्ता पात्रहरूले जस्तो खालको म्यासेज प्रवाह गरिराखेका छन् त्यो असाध्यै चाहिँ नकारात्मक छ होइन। आफूलाई चाहिँ सेलिब्रेटी भन्ने र तिनीहरूले चाहिँ दुर्गन्ध फैलाउने काम गर्यो भने त्यसले पक्कै पनि चाहिँ राम्रो सन्देश समाजमा पक्कै पनि जाँदैन। सेलिब्रेटी भइसके पछाडि त त्यो स्तरको होइन, त्यो स्तरको चाहिँ आफूले हैसियत राख्न सक्नु पर्यो पहिलो कुरा होइन। अनि हरेक कुरा चाहिँ के हो त भन्दाखेरि आम मान्छेहरूसँग जाँदाखेरि लहरमा होइन, भुलभुलैयामा होइन, कसैको लोभ प्रलोभनमा होइन, आफूले आफ्नो ठाउँमा बसेर सही ढङ्गले डिसिजन गर्न सक्नु पर्यो। अनि त्यो डिसिजन गरिसके पछाडि मात्रै अगाडि बढ्न सकिन्छ होइन। नत्र चाहिँ एकातिर गयो बिहे गरिहाल्यो, फेरि म्याँ गऱ्यो रोयो, अर्कोतिर गऱ्यो बिहे गर्यो, यसरी चाहिँ के हो त भन्दाखेरि चिज चल्दैन। थुप्रै पछिल्लो चरणमा आएका चाहिँ गायिका बहिनीहरू, थुप्रै गायिका बहिनीहरू चाहिँ कतिपय कन्ट्रोभर्सीमा चाहिँ मुछेको देखियो होइन। उनीहरू किन भन्दाखेरि उनीहरूको अपरिपक्वताको कारण कोही मान्छेहरूले उनीहरूलाई सामान्य लोभ देखाइसके पछाडि त्यही लोभ र प्रलोभनमा पर्ने गरेको पनि देखियो होइन। यसरी चाहिँ जीवन चल्दैन बहिनीहरू होइन। तपाईँहरूले जे कुरा भोग्नुहुन्छ अथवा तपाईँहरूले जे कुरा प्रदर्शन गर्नुहुन्छ त्यो कुराले समाजमा प्रत्यक्ष रूपमा असर पर्छ। त्यसकारण पनि जो सेलिब्रेटी अथवा चाहिँ आम मान्छेहरूसँग जोडिन्छ ती मान्छेहरूले पक्का पनि चाहिँ सजगता अपनाउनै पर्छ। तपाईँको पर्सनल लाइफको सवालमा पनि चाहिँ हामीले क्वेसन एन्सर गरिरहन आवश्यक छैन, तर तपाईँहरू पछुताउनु पर्ने, तपाईँहरू रुनुपर्ने, तपाईँहरूको रोनाधोना सुन्नुपर्ने चाहिँ फेरि हामीलाई चाहिँ लगभग बाध्यता जस्तो छ कि। तसर्थ पनि तपाईँहरूले बेलामा बुद्धि पुर्याउनुहोस्, कम्तीमा अध्ययन गर्नुहोस् होइन, बिस्तारै आफ्नो जीवनको विषयमा सोच्नुहोस् न, उत्ताउलिनु पर्दैन कि आत्तिरहनु पर्दैन होइन। तपाईँले केही पैसाहरू कमाउनुहुन्छ, कुनै देश विदेश घुम्न पाउनुहुन्छ, त्यो मात्रै सबैभन्दा ठुलो कुरा होइन। तपाईँलाई साना साना कुराले चाहिँ टर्चर दियो भने तपाईँ फेरि चाहिँ उही रोना धोना गर्ने होइन, लास्टमा चाहिँ स्थिति कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ एकजना नायिका सुरिसा कार्की भन्ने एकजना नायिकाले आत्महत्या गरेको घटना पनि हामीले सुनेका छौँ नेपालको इतिहासमा। त्यहाँसम्म पुग्छ। तसर्थ तपाईँहरू जोगिनुपर्छ, तपाईँहरू ठाउँमा बस्नुपर्छ। तपाईँहरू आफ्नो ठाउँमा बस्नु भने पक्का पनि समस्या आउँदैन। तपाईँहरूले सही ढङ्गले चाहिँ सन्देश प्रवाह गर्न सक्नुभयो भने समाजले त्यसलाई चाहिँ धारण गर्छ। तपाईँले गलत ढङ्गले सन्देश प्रवाह गर्नु भने त्यसलाई पनि समाजले धारण गर्छ, त्यो नकारात्मक हिसाबले गर्छ। तसर्थ पनि तपाईँहरूले आफ्नो जीवनको विषयमा सोच्ने बेलामा चाहिँ अलिक दीर्घकालीन ढङ्गले सोचेर, उत्ताउलिएर होइन, छटपटाएर होइन कि दीर्घकालीन ढङ्गले सोचेर चाहिँ काम गर्न आवश्यक छ। र केटाहरूको पनि ताल त्यही छ होइन, केटी भेटिसके पछाडि जो भए पनि भइहाल्यो, तर केटी चाहियो।
मैले कता फिल्ममा देखेको थिएँ कि केटी चाहिँ चाहियो, तर जस्तो भयो भने कालो गोरो सेतो रातो पहेँलो हरियो जे भने केटी चाहियो भन्ने जो परिपाटी केटाहरूले पनि त्याग्नुपर्छ होइन। यसो गऱ्यो भने समाजमा जो एउटा चाहिँ वैवाहिक सम्बन्ध भनेको त एउटा सामाजिक संरचना नै हो होइन। त्यसले समाज कस्तो बन्छ भन्ने कुरा त्यसले पनि निर्धारण गर्छ। वैवाहिक सम्बन्धबाट बिछोडिसके पछाडि समाजमा हेर्ने दृष्टिकोण पनि हाम्रो अलिक फरकै छ होइन। मान्छेले चाहिँ कि बिहे नगर्ने मान्छेहरूलाई बरु त्यति मतलब गर्दैन, बिहे गरेर चाहिँ जो चाहिँ वैवाहिक सम्बन्धमा टिक्न सक्दैन ती मान्छेहरूको विषयमा त विभिन्न ढङ्गका क्वेसनहरू क्रिएट भइराखेका हुन्छन् र तपाईँले केही पनि गर्न पाउनुहुन्न। बिहे गरिसके पछाडि बिहे गर्नुभयो, डिभोर्सै भयो भने पनि ए यो बिहे गरे कि यस्तो हो त्यस्तो हो भनेर कुरा काट्छन् र समाजमा फेरि चाहिँ बस्न र बाँच्न सक्ने वातावरण बन्दैन। तसर्थ तपाईँले आफ्नै हिसाबले सोच्न आवश्यक छ। यसरी हल्का फुल्का ढङ्गले चाहिँ आफूलाई लिनुभयो भने तपाईँहरूका जस्ता समस्या परि नै रहन्छन्। तसर्थ तपाईँले कम्तीमा पनि चाहिँ आफ्नो वेट, तौल भन्छन्, त्यो तौललाई चाहिँ कायम राख्नुहोला। धन्यवाद, नमस्ते।